नमस्ते दाजु, कस्तो हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। एकदम ठिक छ मलाई त हजुर, एकदम।
हजुरको नाम?
यो हाम्रो चाहिँ धौलागिरी फ्यान्सी पसल हो।
हजुर, घर कहाँ पर्यो हजुरको?
मेरो चाहिँ खोटाङ।
कति भयो मलेसिया आउनुभएको?
मलेसिया त 2001 देखि नै हो, तर आउँदै जाँदै।
ए, आउँदै जाँदै हुनुहुन्छ।
हजुर हजुर।
खुसी लाग्यो, विदेशको ठाउँमा आएर यसरी व्यवसाय गर्नु कुरा एकदमै ठुलो नसोचेको कुरा हो होइन, पहिला प्रथम। अनि कसरी अनि व्यापार गर्दै हुनुहुन्छ हजुरले?
यो चाहिँ हाम्रो साहु हुनुहुन्छ दिपक बोगटी, उहाँको घर चाहिँ म्याग्दी हो।
हजुर
अब उहाँको चाहिँ यो हाम्रो चाहिँ धौलागिरी फ्यान्सी पसल भनेको चाहिँ तपाईँको मलेसियामा 2001 देखिको चाहिँ हो। र अहिले चाहिँ मलेसियामा यसको शाखा सबै सहरहरूमा थियो। अहिले चाहिँ तपाईँको जेबीमा छ एउटा, अनि यहाँ कोतराईमा तपाईँको तिनवटा छ, दुईवटा घन्टाघर अगाडि एउटा, यो सबैभन्दा पुरानो यो हो।
हजुर
र हाम्रो साहु यतै हुनुहुन्छ अहिले।
हजुर
उहाँकोमा चाहिँ म चाहिँ एउटा कामदार हो। अब तपाईँलाई किनभने हामीले प्रश्न भन्नुपर्छ, अब म काम गर्ने मान्छे साहु भन्न मिल्दैन होइन।
हजुर हजुर
अब म उहाँकैको अन्डरमा काम गर्ने मान्छे हो।
हजुर।
म चाहिँ
अनि हजुरको घर परिवारमा कतिजना हुनुहुन्छ अहिलेसम्मको?
मेरो चाहिँ एउटा छोरी छिन्, एउटा छोरा अनि श्रीमती।
हजुर,
अहिले हामी एकल हो, तर मेरो फ्यामिली त ठुलो छ। अब हामी त 20-22 जना, बुवा हुनुहुन्छ, आमा हुनुहुन्न। अरू यहाँ चाहिँ म एक्लै हो,
यहाँ कतिजना हुनुहुन्छ? ए, एक्लै। अनि नेपाल आउने जाने भइराखेको छ हजुरको?
आउनु जाने भइरहन्छ, एक दुई वर्षमा आउने जाने हुन्छ।
खुसी लाग्यो। अनि पसलको नाम?
पसलको नाम धौलागिरी फ्यान्सी पसल।
ओ, धौलागिरी फ्यान्सी पसल। ओके, खुसी लाग्यो। अनि यहाँ अब के के सामान पाइन्छ हजुरले देखाइदिनु पऱ्यो, ल आउनुहोस् त।
यहाँ तपाईँ ल यो तपाईँको हाम्रो चाहिँ पसल, यो हामीले चाहिँ यता आउनु हेरौँ त, यो हाम्रो चाहिँ यो फाइबर सिरक सबैभन्दा राम्रो हाम्रो कम्पनीको यो अहिले हाई क्वालिटी छ।
हजुर
यसमा तपाईँको चाहिँ नेपालमा पनि यसको सिस्टम छ, यहाँ पैसा तिर्ने र नेपालमा पनि लिन मिल्छ। र यहाँ तपाईँको केही समस्या, यहाँबाट किनेको सामान हजुरलाई समस्या भयो भने यहाँ ल्याएर राखिदिने र हामीले बिल दिन्छौँ, हजुरले नेपाल गएर हाम्रो पसलबाट लिने। नेपालमा चाहिँ सामाकोसीमा छ हाम्रो शाखा, यसको पसलै एक कन्टेनर उहाँ जान्छ, एक कन्टेनर यहाँ आउँछ कोरियाबाट।
हजुर। काठमाडौँमा कहाँ भन्नुभएको अरे? ए, सामाकोसी भनेपछि बालाजु साइड।
सामाकोसीमा छ बालाजु।
ल, हजुरहरूले बालाजु पनि पाउन सक्नुहुन्छ अथवा?
बालाजुमा पनि पाउन सकिन्छ यो। र हाम्रो चाहिँ यो एकदम चाहिँ हाई क्वालिटी, यो चाहिँ सबै ब्रान्डहरू राम्रो राम्रो छ। यो नेपाली आर्मी बुटहरू पनि हामीले ल्याएका छौँ, सिङ्गापुरी सेट छ, उनकै स्वेटरहरू छ।
हजुर हजुर। अनि
अनि तपाईँको जे जे चाहिने, जे जे नेपालीहरूलाई जे आवश्यक पर्छ त्यो सबै सामानहरू छ।
म पनि आएर यहाँनिर दाजुको पसलमा आएर सामान किन्दैछु, ब्ल्याङ्केटहरू।
ल होइन, यो त्यो हजुरहरू जस्तो चाहिँ धेरै यहाँ आइरहनुहुन्छ, आइदिनु पर्यो।
हजुर।
र यही त हो, नेपालीहरूकै हाम्रो फोकस नेपालीहरूकै लागि हो, नेपालीकै सुविधाको लागि होस् भन्ने हाम्रो फोकस हो।
अनि यहाँ हजुर, जे होस्, त्यही भएर हजुरहरू पनि जतिजना मलेसिया हुनुहुन्छ भने अथवा यहाँ आएर किनिदिनु होला, अलिकति सहयोग हुन्छ।
र एउटा कुरा के छ भने तपाईँहरूले जोसुकैले मेड इनमा किन्नुहुन्छ भने पैसा 2 रुपियाँ नाफा गरेको पैसा यहीँ रह्यो। तपाईँ बङ्गालीकोमा किन्नुहुन्छ भने 2 रुपियाँ नाफा नगरी कसैले दिँदैन। हजुरको बङ्गलादेश जान्छ, पाकिस्तानी गएर किन्नु भने पाकिस्तानीमा गयो, चाइनिज गएर चाइना जान्छ।
हजुर हजुर,
हजुरसित नाफा गरेको 2 रुपियाँ पैसा भनेको हाम्रो नेपाल जान्छ। हेर, यो कुराले पनि सबैलाई मेरो अनुरोध छ, किनिदिनु होला, आइदिनु होला धौलागिरी फ्यान्सी पसलमा।
सही कुरा हो दाजुले भन्नुभएको। हजुर। अनि
1 रुपियाँ भए नाफा गरे पनि हाम्रो चाहिँ देशको राजस्वमा हुन्छ। हामीले उद्देश्य भनेको नेपाली पैसा पठाउने हो होइन। 2 रुपियाँ जति रुपियाँ नाफा हुन्छ हजुरसित आएको पैसाले हामीले नेपालै पठाउने हो। त्यो भएकोले जे जति पनि हामीले नेपाली हुनुहुन्छ, आगन्तुक नयाँहरू, अरू यो चाहिँ साडीहरू, हो।
हजुर। अनि यहाँ हजुर, यो चाहिँ साडीहरू यो चाहिँ कहाँ कहाँदेखि आउँछ?
यो चाहिँ साडी सबै सिङ्गापुरे साडी हो, सिङ्गापुरबाट आउँछ साडीहरू।
सिङ्गापुरे र यहाँ साडी पनि पाउँदो रहेछ।
हजुर,
अनि यहाँ लाइटहरू पनि पाइन्छ जस्तो लागिरहेछ।
लाइटहरू छ, लाइटहरू पनि छ, हामीसित सोलर लाइटहरू छ।
र सबै चिज पाउँदो रहेछ, फ्यामिलीदेखि लिएर।
अब तपाईँको साडीहरू छ, आइटम आइटमको साडीहरू छ, सिङ्गापुरे सेटहरू छ, लिङ्गा छ, हजुरको चाहिँ होलेन लुङ्गिन छ होइन। अब यो चाहिँ नि सेन्टहरू अत्तर एकदम मुखो मुखो खालकोदेखि लिएर सस्तो पनि छ। घडीहरू हरेक किसिमका घडीहरू छन् हजुरलाई, र ज्याकेटहरू त्यस्तै छन्।
हजुर। अरू?
यो तपाईँलाई चाहिँ नि कस्ता कस्ता चाहिन्छन् होइन, हरेक ग्राहकहरूलाई आफ्नो आफ्नो किसिमले अब जस्तो जस्तो चाहिन्छ।
हजुर
आए धौलागिरीमा आएपछि केही सामानबाट बाहिर जानु पर्दैन, हाम्रोमा जे सामान चाहिन्छ त्यही सामान मिल्छ।
हजुर
रेट त तपाईँहरूले दाजुभाइ मिल्ने हो, किनकि 2 रुपियाँ नाफा भयो भने हामीले पनि दिने हो।
हजुर हजुर
तपाईँको त्यस्तो चाहिँ नि अन्यथा नसोच्नु होला कि अन्त तपाईँलाई चाहिँ 2 रुपियाँ किन्नै पर्ने भएपछि 2 रुपियाँ हामीलाई नाफा गरेको पैसा नेपाल जान्छ, तर यहाँ अन्त किनेको पैसा यहीँ रहन्छ नि। त्यो हिसाबले पनि तपाईँ हामीमा भनेको दाजुभाइमा नेपाली भाषाबाट कुरा गर्न मिल्यो, भोलि केही भयो भने दाइ केही भयो, भाइ केही भयो भन्न मिल्यो होइन।
हजुर
यी धेरै कुराहरू छन्।
हजुर हजुर।
त्यो भएकोले जे जति पनि हुनुहुन्छ चाहिँ एकचोटि आइदिनु होला। जति पुरानो हुनुहुन्छ त आइरहनु भएको छ, तर नयाँहरूलाई पनि मेरो अनुरोध छ, सबैजनाहरू आएर एकचोटि हेरिदिनु होला, किनिदिनु होला।
यसो आइदिनु होला। किन?
हुन त पुरानो पसल हो, 20 वर्ष भयो, यही फ्लाइटमा रहेको 20 वर्ष भयो, 20 वर्षदेखि निरन्तर चलिरहेको छ।
हजुर।
र तपाईँहरूकै आशीर्वादले भन्न जति पनि ग्राहक आगन्तुक हुनुहुन्छ, ग्राहक पसलको लागि त ग्राहक भनेको त एउटा भगवान् हो, होइन?
हजुर।
अब त्यस्तो हुन्छ। र सबैजनाहरूलाई जति पनि हेर्नुहुन्छ र यो च्यानल हेरेर चाहिँ जति पनि साथीहरूले हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, होइन? र पसलमा चाहिँ आउने वातावरण सबै साथीहरूलाई सेयर गरिदिनु होला। र यहाँ हुनेहरूलाई कहीँ गएर नठग्यौँ नेपालीहरू, दुई पैसा कमाएको तपाईँहरूले पनि सदुपयोग गर्नुहोला, सही सामान लानुहोला।
हुन्छ।
हाम्रोमा भनेको त्यस्तो हुँदैन।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो उद्देश्य भनेको हामी यहाँ भिडियो बनाउनु भनेर आएको थिएन, तर हामी चाहिँ राम्रो लाग्यो पसल अनि अथवा यहाँ राम्रो क्वालिटीको सामानहरू पाउँदो रहेछ, अझ नेपालमा पनि पाउने रहेछ अनि लगेज धेरै हुनेले नेपालमा पनि किन्नु पाउँदो रहेछ। जे होस् खुसी लाग्यो।
यहाँ पैसा तिर्ने, हजुरको नेपालमा गएर बिल लिएर जाने, हजुरलाई कुन आइटमको बिल छ त्यो अनुसारको सामान निकाल्ने, लिएर जाने।
जे होस् एकदम सुविधा रहेछ, खुसी लाग्यो, धेरै राम्रो लाग्यो।
सर्भिस चार्ज लाग्दैन नेपालमा। हजुर हजुर।
हुन्छ।
लेदरको ज्याकेट पनि छ पाकिस्तानी, होइन? हजुरको चाहिँ सबै सामानहरू छन्, मिक्सर मेसिनदेखि आइरनहरू लिएर तपाईँको चाहिँ नि लाइटहरू छ तपाईँको छन्, सोलर लाइटहरू छ तपाईँको। हाम्रो नेपालीहरूमा चाहिँ हरेक अति आवश्यक चिजहरू लाइटहरू यिनीहरू, होइन?
हजुर।
तपाईँको चाहिँ नि अब सिँगार पेटरको सामानहरू छोरीचेलीहरूको लागि सबै सामानहरू छन्।
ल हजुरलाई धेरै धेरै धन्यवाद, छोटो मिठो कुराकानी गर्नु पायो।
हस्, ल ल, धन्यवाद मेरो पनि।
जे होस् मलेसियामा आएर आफ्नो दाजुभाइको लागि।
ल ल, ओके, ल ल, आउनु होला।
ल हुन्छ, हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला।
ल, सबैजनालाई त्यही मेरो पनि अनुरोध छ, च्यानललाई सेयर गरिदिनुहोस् र तपाईँको लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सबै साथीहरूमा पुऱ्याइदिनुहोस्, होइन?
हवस्।
यो हाम्रो पुरानो पसल हो, नयाँ भएर होइन, एकदम अत्यन्तै पुरानो, नेपालीहरूको माझको सबैभन्दा पुरानो पसल हो यो दीपक बोगटीको धौलागिरी पसल।
ल हजुरलाई धन्यवाद।
हजुर।
ल।